हेलो, नमस्ते, स्वागत छ फेरि पनि हजुरहरू सबैजनालाई मेरो नयाँ मुकबाङ भिडियोमा। आज चाहिँ मैले के लिएर आएको छ भन्दा साथीहरू, एक थाल खाना लिएर आएको छ। यहाँ छ पुदिना र टमेटोको अचार, यहाँ छ सुकुटी र केराउको तरकारी, यता छ के अरे साग, यहाँ छ एक थाल खाना, यो भयो डल्ले खोर्सानी, अनि यहाँ छ कालो र रातो मिक्स दाल। भन्दै हजुरहरू पनि सबैजना आरामै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। अन्त सुरु गर्नेछु। जाडो जाडो छ आज, घामै लागेको छैन, चिसो होला फेरि। खाइहालौँ तातो तातो, केमा राखौँ? दाल पोखिएको रहेछ, त्यही भएर पेपर खोजेको। ल भन्दै म सुरु गर्नेछु, हजुरहरू पनि हेरेर इन्जोय लिनुहोला। यो चाहिँ सबै गाउँबाट लिएको लमजुङको अर्ग्यानिक तरकारीहरू हो। First bite. अचार। जाडोमा चाहिँ तातो तातो खानुपर्छ साथीहरू, त्यही भएर तातो तातै छ। आहा। अचार चाहिँ एकदमै मिठो छ, त्यो पनि सिलौटामा पिनेको। जाडो लुगै लुगा लाग्छ लप्पा खप।
डल्ले खोर्सानी त डेन्जर हौ। ल, आज चाहिँ एकदमै धेरै भयो खाना। साह्रो पिरो भयो। सुकुटी चबाउन बाङ्ग्रै दुख्छ फेरि। अचार पनि पिरो, त्यो माथि डल्ले खोर्सानी। अचार पनि पिरो, डल्ले खोर्सानी पनि पिरो। सुकुटी चबाउनु चाहिँ साह्रै गाह्रो, दाँत बाङ्ग्रो दुखेर। एकदमै धेरै भयो खाना। ओहो। डल्ले खोर्सानी त्यस्तै डेन्जर पिरो, अचार त्यस्तै पिरो, खाना पनि एकदमै धेरै भयो। गाह्रो पर्यो साथीहरू। साह्रै गाह्रो पर्यो साथीहरू मलाई यो भात सुकुटी निल्नलाई, पिरो एकदमै भयो, पानी लिएर आएको। ल, बल्ल पानी खाएर अलि शान्ति भयो।
डल्ले खोर्सानी चाहिँ थोरै बच्यो, खानु सकिनँ, साह्रै पिरो। ल साथीहरू, हजुरहरूलाई कस्तो लाग्यो आजको मेरो नर्मल खाना? आज सादा सिम्पल खाना थिए। अनि हजुरहरूले पनि पक्कै पनि इन्जोय लिएर हेर्नुभयो होला भन्दै मैले पनि इन्जोय लिएर खाएँ साथीहरू। साह्रै पिरो पनि भयो भन्दै आजलाई चाहिँ बाई बाई।